हेलो स्टुडेन्ट्स, आज चाहिँ म जस्तै के सिकाउन गइरहेको छु भने जस्तै ट्रिगोनोमेट्रिक रेसियोमा है, जस्तै ट्रिगोनोमेट्रिक रेसियोमा चाहिँ ट्रिगोनोमेट्रिक रेसियोमा चाहिँ आज हामी जस्तै जुनसुकै फर्मुला होस् हैन, त्यो फर्मुलालाई हामी साइनको फर्ममा अथवा टेनको फर्ममा कसरी लाने त, अथवा सेकको फर्ममा हैन, कसेकको फर्ममा है, कसेकको फर्ममा, कटको फर्ममा कसरी लाने त हैन, त्यो फर्मुलालाई चाहिँ हामी कसरी चाहिँ अर्को फर्ममा लाने भन्ने कुरा सिक्छौँ। हेलो, बुझेको छ? ओके, अब ट्रिगोनोमेट्रिक रेसियो है, trigonometric ratio in sine form, okay, in sine. यसको लागि चाहिँ हामी के लियौँ त भन्दा सबैभन्दा पहिला एउटा ट्रायङ्गल बनाऊँ, ओके न, ओके 90 डिग्रीको एउटा ट्रायङ्गल बनाउँछु म। ओके, एउटा ट्रायङ्गल बनाएँ। ल, अब हामी सबैलाई थाहा छ यो ट्रायङ्गलको हैन, एउटा साइड ए भयो, बी भयो, सी भयो हैन। यो साइड 90 डिग्री भयो, यसको अपोजिट साइड सधैँ के हुन्छ, हाइपोटेनियस हैन। अनि त्यसपछि जहाँनिर यो ट्रायङ्गल बनेको छ हैन, यो बेस भइहाल्यो। अब हामीले यसलाई सपोज यो लियौँ हैन, एङ्गल ठिक छ भनेपछि यसको अपोजिट के हुन्छ त, पर्पेन्डिकुलर। ल, अब हामीले अब साइनको फर्ममा एन्सर फर्मुलाहरू बनाउनु छ भने हामीलाई सबैभन्दा पहिला हामीले के ध्यान दिनुपर्छ भने साइनको फर्मुला के हो त, साइनको फर्मुला पी अपन एच हुन्छ, हो कि होइन? साइनको फर्मुला पी अपन एच हुन्छ। र हामीले सधैँ के ध्यान दिनुपर्छ भने यो पीलाई सधैँ एक्स हो, न्युमेरेटरलाई सधैँ एक्स र डिनोमिनेटरलाई सधैँ 1 राख्नुपर्छ, हो कि होइन? भनेपछि साइन थिटाको भ्यालु के भयो त, sine theta is equal to P upon H, एचको value के अरे एक्सको, पीको भ्यालु एक्स भनेपछि देयरफोर साइनको भ्यालु हाम्रो के आयो त, sine theta is equal to के आयो त, एक्स आयो, हो कि होइन? साइन थिटाको भ्यालु के आयो त हाम्रो यहाँनिर लेखौँ हैन, साइन थिटाको भ्यालु के आयो त, sine theta is equal to के आयो त हाम्रो एक्स आयो हैन। यसलाई हामीले ध्यान दिनु पर्यो, sine theta is equal to के आयो त, एक्स आयो है त, साइन थिटाको भ्यालु एक्स आयो। यिनीहरूलाई हेरिदिउँ, यो त बुझ्यो नि, सधैँ न्युमेरेटरलाई के लिने रहेछ त, एक्स र डिनोमिनेटरलाई सधैँ 1 लिने रहेछ। सधैँ यस्तो किसिमको रुल लगाएर हामीले चाहे त्यो टेनको होस्, चाहे त्यो सेकको होस्, चाहे त्यो कटको होस् हैन, चाहे त्यो जुनसुकै फर्मको एन्सर गर्न परोस् हैन, हामीले मासतिर एक्स तलतिर 1 राखेर चाहिँ त्यो फर्मुलाहरू पत्ता लगाउन सक्छौँ। जस्तै अब हामीलाई अब अझै के पत्ता लगाउनु छ त भनेदेखि नि, ओके ल हामीले चाहिँ जस्तो पी अपन एचमा, ओके पी यो भनेको पी भयो, यो माथि भनेको एच भयो, तलको के भयो, बेस भयो, हो कि होइन, तलको बेस भयो। हामीले पी भनेको के मानेको छौँ, एक्स, पी भनेको एक्स, पी भनेको एक्स। त्यसपछि एच भनेको हाम्रो के छ, 1, एच भनेको 1 भनेपछि त हामीलाई बी भनेको कति हो थाहा छ, बी भनेको थाहा छैन है, बी भनेको थाहा भएन। भनेपछि अब हामीले बी को फर्मुला निकाल्नु पर्यो हैन। सबैभन्दा पहिला अब b को फर्मुला निकाल्नु पर्यो। b भनेको x, h भनेको 1 थाहा भइहाल्यो। अब b भनेको त हामीलाई थाहा छँदैछ हैन। h square पाइथागोरसको फर्मुला हामीलाई एउटा फर्मुला थाहा छ, h square is equal to p को स्क्वायर प्लस b को स्क्वायर हो भनेर हामीलाई थाहा छ। थाहा छ कि थाहा छैन? ओके, यो h square भनेको 1 को स्क्वायर, p भनेको x को स्क्वायर प्लस b भनेको b को स्क्वायर भनेपछि therefore b is equal to यो x लाई यता लैजाउँ भनेपछि 1 माइनस x square, b को स्क्वायर छँदैछ। देयरफोर स्क्वायर फाल्नको लागि के गर्ने? रुट लगाउने। B is equal to root under, मैले यहाँको स्क्वायर फालिदिएँ, यो फाल्दा के हुन्छ त? यहाँ रुट हुन्छ 1 माइनस x square. Okay, भनेपछि हाम्रो b को भ्यालु कति आयो त? b को भ्यालु कति आयो? b को value root under 1 minus x square. b को भ्यालु कति आयो त? Root under 1 minus x square आयो है त। ओके, b को भ्यालु पनि पत्ता लगायो। ओके, अब हामीले ध्यान दिनुपर्ने कति कुरालाई ध्यान दिँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि b भनेको 1 minus x square, root under 1 minus x square, b को भ्यालुलाई ध्यान दिने र p भनेको x हो भनेर ध्यान दिने। ओके, p भनेको x र x भनेको फेरि हामीले के पत्ता लगायौँ त? साइन थिटा है। अब हामी फर्मुलातिर जाउँ। साइन थिटा पत्ता लगायो। अब कस थिटा भनेको के हो त? कस थिटाको फर्मुला के हुन्छ त? कस थिटा भनेको b upon h हो कि होइन? कस थिटा भनेको b upon h। b भनेको कति छ हाम्रो? b भनेको कति भयो त? b भनेको हाम्रो कति भयो? ओके, कस थिटा भनेको के हो त? कस थिटा भनेको b upon h हो कि होइन? भनेपछि b भनेको हाम्रो कति छ? b भनेको कति छ हाम्रो? b भनेको यो छ हो कि होइन? b भनेको यो छ। भनेपछि b को ठाउँमा हामीले के राख्यौँ त? Root 1 minus x square upon h. Okay, फेरि गरौँ। h भनेको के हो त हाम्रो? h भनेको के हो? h भनेको हाम्रो 1 हो, हो कि होइन? भनेपछि यहाँनिर 1 राखौँ। ओके, भनेपछि 1 राखिरहनु पर्यो? परेन होइन, 1 को भ्यालु भएन। भनेपछि अब h को भ्यालु राखिरहनु परेन है। b को भ्यालु भनेको त यही भइहाल्यो हो कि होइन? भनेपछि रुट अन्डर 1 को 1 माइनस x भनेको के छ हाम्रो? x भनेको साइन हो कि होइन? भनेपछि 1 माइनस x को ठाउँमा साइन स्क्वायर थिटा। भनेपछि हाम्रो कस भनेको के आयो त? कस भनेको के आयो त? Finally 1 minus sine square theta, root under 1 minus sine square theta. Okay, finally हाम्रो कस भनेको के आउँदो रहेछ त? Cos theta is equal to के आयो त? Root under 1 minus sine square theta भनेपछि ओके, भन्न खोजेको के त? हामीले कुनै पनि फर्मुलालाई केमा लगेको त? साइनको फर्ममा। त्यही भएर अघि यहाँनिर लेखेको छ trigonometric ratio in sine. Okay, ल भनेपछि कसको फर्मुला के भयो त? 1 minus root under 1 minus sine square theta है त।
Root under 1 minus sine square theta। ल भनेपछि साइनको भयो, कसको भयो, अब हामी कसको निकाल्छौँ त? टेनको है त। ओके, अब हामी टेनको गर्छौँ है। Tan, okay, tan theta is equal to हामीलाई सबैलाई थाहा छ P upon B. Okay, P भनेको कति छ हाम्रो? एक्स हो कि न? पी भनेको एक्स र बी भनेको के छ? Root under 1 minus x square. Okay, भनेपछि एक्स भनेको के छ हाम्रो? Sine theta. X भनेको sine theta upon root under 1 minus x भनेको sine theta, sine square theta। भनेपछि टेनको फर्मुला के भयो त हाम्रो? साइन अपन के भयो त? Root under 1 minus sine square theta। हामी के गर्दैछौँ त? टेनको फर्मुलालाई, कुनै पनि फर्मुलालाई साइनको फर्ममा लाँदैछौँ, हो कि न? कुनै पनि फर्मुलालाई यी साइनको फर्ममा, हो कि न? यो साइन यसरी साइनको फर्ममा, यसरी साइनको फर्ममा लाँदैछौँ, हो कि न? ओके, त्यही भएर ट्रिगोनोमेट्रिक रेसियो इन साइन भनेको बुझ्यो? ओके, ल भनेपछि टेनको फर्मुला पनि आयो हाम्रो, यो टेनको फर्मुला है त, यो हाम्रो टेनको फर्मुला हो। टेनको फर्मुला भनेपछि टेनको फर्मुला पनि आयो है त। ओके, टेनको फर्मुला आयो साइन कस टेन। ओके, अब कस भयो, अब सेक थीटा हाम्रो साइन कस थीटा भनेको के हुन्थ्यो त? कस थीटा भनेको बी बाई एच, तर सेक भनेको त कसको उल्टो हो? कसको उल्टो हो। सेक भनेको कसको उल्टो भनेपछि त हामीले एचलाई के बनाउनु पर्यो? बीलाई एच बनाउनु पर्यो, एचलाई बी। भनेपछि सेक भनेको त कसको उल्टो हो, हो कि होइन? त्यही भएर सेक भनेको हाम्रो के हुन्छ त? एच अपन बी, यो हाम्रो सेकको फर्मुला भयो है। सेक भनेको एच भनेको कति हो? एच भनेको 1 हो कि होइन? 1। बी भनेको कति हो है? 1 upon 1 minus x square, 1 upon 1 root under 1 minus x भनेको साइन स्क्वायर थीटा भनेपछि ल भनेपछि सेकको फर्मुला के भयो त हाम्रो? 1 upon root under 1 minus sine square theta भयो त। आज के भयो कि मलाई सेकको फर्मुला पनि आयो हैन। Okay, sine cos tan sec, okay cot. अब हामी कटको फर्मुला निकाल्छौँ है त। साइन कस टेन सेक कटको formula. Okay, cot theta, cot theta भनेको टेनको उल्टो, टेन भनेको के हुन्छ? टेन भनेको पी बाई बी हुन्छ भने कट भनेको टेनको उल्टो भनेपछि के हुन्छ त? पी अपन पी हुन्छ है।
P को भ्यालु कति हुन्छ? 1 माइनस एक्स स्क्वायर, P को भ्यालु एक्स है। 1 माइनस एक्स भनेको के हुन्छ? Sine square theta upon x. X भनेको के हुन्छ हाम्रो? Sine theta. भनेपछि कट थिटाको फर्मुला के भयो त हाम्रो? Root under 1 minus sine square theta upon sine theta. कटको हाम्रो फर्मुला के रहेछ त? Root under 1 minus sine square theta upon sine theta हाम्रो कटको आयो। अब कसेकको फर्मुला निकाल्छौँ हामी। त्यसपछि अब कसेकको फर्मुला है त। ओके, कसेकको formula cosec, okay okay cosec theta, cosec theta भनेको हाम्रो 1 अपन साइन हुन्छ। ए कसेकको थिटा हाम्रो 1 अपन साइन थिटा भयो है त। किनकि कसेक भनेको नै के हो त? साइनको उल्टो हो। भनेपछि कसेकको फर्मुला हाम्रो केमा आयो? साइनमा आयो। हामीलाई चाहिएको नै केमा चाहिएको हो? ट्रिगोनोमेट्रिक रेसियो इन साइनमा चाहिएको कि होइन? इन साइनमा भनेपछि त यसको साइन आइहाल्यो नि। भनेपछि कसको के रहेछ त? कसेकको 1 अपन साइन होइन त। के रहेछ त? कसेकको 1 अपन साइन फर्मुला है। कसेक भनेको साइनको उल्टो हुन्छ। ल, त्यसरी हामीले साइनको फर्मुला पनि पत्ता लगायौँ है। त्यस्तै अरू पनि फर्मुलाहरू छन् हैन, अरू पनि ट्रिकहरू छन् हो कि होइन, अरू पनि छन्। जस्तो sine square theta plus cos square theta equal to 1 हुन्छ। भनेपछि अब हामीलाई त साइनको फर्ममा चाहिएको छ भनेपछि cos square theta is equal to 1 minus sine square theta. Therefore कसको भ्यालु कति हुन्छ त हाम्रो? Cos theta is equal to यो स्क्वायर फालिदिउँ, यो स्क्वायर फाल्नु पऱ्यो भने के हुन्छ यहाँ? Root 1 minus sine square theta. भनेपछि कसको भ्यालु कति आयो त? कस भनेको 1 माइनस साइन स्क्वायर थिटा है त। कस थिटा भनेको यसरी हाम्रो आयो, कसको भ्यालु यसरी आयो। भनेपछि अर्को हामीसँग अझै फर्मुला छ। अर्को फर्मुला के छ हामीसँग? अर्को formula tan formula tan theta is equal to हाम्रो के हो त? Sine theta upon cos theta हो हैन। भनेपछि साइन त यहाँ छँदैछ, हामीलाई सबै साइनको फर्ममा चाहिन्छ भनेपछि यसलाई साइनमा लाने कसरी त भन्दाखेरि कसको साइन भनेको के हुन्छ? कसको साइन भनेको अघि एकचोटि ब्याक गरेर हेर, कसको साइन भनेको 1, कसको साइनको फर्मुला भनेको यो हुन्छ है, साइन स्क्वायर थिटा। यो पनि साइन, यो पनि साइन। ए कस भनेको के थियो त? 1 माइनस साइन स्क्वायर थिटा है त, रुट अन्डर। यसको फर्मुला यो भयो है। अब हामीसँग अझै फर्मुलाहरू छ, जस्तै अरू फर्मुलाहरूमा चाहिँ ल जस्तै कटको फर्मुला हुनसक्छ हामीसँग। कट भनेको के हो त? Cos theta upon sine theta. कसको फर्मुलालाई हामीले कसलाई साइनमा लानु पर्यो। कसको साइन भनेको के हो त? 1 minus sine square theta upon sine theta. ए कटको फर्मुला के हुँदो रहेछ त? कट थिटाको फर्मुला यो हुँदो रहेछ है त। यसरी चाहिँ हामी फर्मुलाहरूमा चेन्ज गर्न सक्छौँ। एउटै कुरो हामीले के थाहा पाउनु पर्यो त भन्दाखेरि यस्तो कुराहरू थाहा पाउनु पर्यो। र सिर्फ हामीले एउटा ट्रायङ्गलमा हैन, ट्रायङ्गलमा के थाहा पाउनु पर्यो त भन्दाखेरि यो ट्रायङ्गलमा हेर, यो बी भनेको के हुन्छ? पी भनेको एक्स हुन्छ र बी भनेको यो त 1 भइहाल्यो, बी भनेको 1 minus x square root under बीको value यति थाहा पायो भने त हामीलाई थाहा छँदैछ नि, साइन भनेको के हो त? पी अपन एच हो हैन, कस भनेको बी अपन एच हो, टेन भनेको के हो त? टेन भनेको पी अपन बी हो। ओके, अब पीको ठाउँमा यो भ्यालु राख्ने हैन, बीको ठाउँमा भ्यालु राख्ने, यसरी चाहिँ भ्यालु राखेर चाहिँ हामी के गर्न सक्छौँ त? साइन कस टेन कट पत्ता लगाउन सक्छौँ। सिर्फ हामीले के दिनु ख्याल गर्नु पर्यो त? बी भनेको 1 माइनस एक्स स्क्वायर र बी भनेको एक्स, यसलाई ध्यान दिनु पर्यो त। ओके, यसरी चाहिँ हामीले के गर्यौँ त? एउटा कुरो पत्ता लगायो, साइनको फर्ममा फर्मुलाहरू पत्ता लगायो है त। साइनको फर्ममा फर्मुलाहरू पत्ता लगायो है, साइनको फर्ममा फर्मुलाहरू पत्ता लगायो। अब टेनको फर्ममा है, टेन थिटाको फर्ममा त्यही नै हो, एउटा ट्रायङ्गल बनाउने हो सबैभन्दा पहिला है। ट्रायङ्गल बनाउने, 90 डिग्रीको साइड सधैँ एच हुन्छ। यो सपोज यो लियो हामीले यो थिटा लियौँ भने यसको सधैँ यो साइड के हुन्छ? पर्पेन्डिकुलर हुन्छ। यो साइड सधैँ के हुन्छ? बेस हुन्छ। हामीलाई थाहा छँदैछ टेन थिटा भनेको के हो त? टेन थिटा भनेको के हो त? पी अपन बी हो। सधैँ माथिको के हुन्छ? एक्स हुन्छ, न्युमेरेटर सधैँ एक्स र डिनोमिनेटर सधैँ 1। भनेपछि पी भनेको के भयो त हाम्रो? पी भनेको एक्स, बी भनेको 1। यसरी चाहिँ हामी sine, cos, tan, cosec, sec सबै पत्ता लगाउन सक्छौँ। तर हामीले सिर्फ ध्यान दिनु पर्यो मासतिर न्युमेरेटरमा एक्स र डिनोमिनेटरमा 1 राख्नुपर्ने हुन्छ। ओके, त्यस्तो यसरी नै हामी अरू सबको फर्मुला पत्ता लगाउन सक्छौँ, टेनको रूपमा, साइनको रूपमा। अब चाहिँ हामी टेनको रूपमा गर्न गइरहेका छौँ। जस्तै 1 भयो, अब हामीले पीको भ्यालु थाहा भयो, बीको भ्यालु थाहा भयो, तर एचको भ्यालु थाहा भएन भने अब एचको भ्यालु कसरी पत्ता लगाउने त भन्दाखेरि पाइथागोरस थ्योरीको एउटा फर्मुला छ, P square plus P square गरेर पत्ता लगाउने। एच भनेको हामीलाई थाहा छैन, स्क्वायर गर्ने। पी भनेको हामीलाई थाहा छ एक्सको स्क्वायर प्लस 1 भनेको बी भनेको हामीलाई थाहा छ 1को स्क्वायर। यो स्क्वायर हटाउनु पऱ्यो भने हामी के गर्न सक्छौँ त? यो स्क्वायर हटाउनु पऱ्यो भने सुरुमा एच लेख्ने बराबर रुट लेख्ने, यो स्क्वायर यस्तो भयो। हामीले के गर्यौँ त? स्क्वायर हटाइदिउँ। ए स्क्वायर हट्यो कि हटेन? हट्यो। भनेपछि अब यो यहाँ गएर टोपी लाग्ने हो नि त। भनेपछि के छ त? X square plus 1 square, अर्थात् यसलाई के लेख्न सक्ने भयो त? 1 प्लस एक्स स्क्वायर। बुझ्यो? बुझ्यो नि? भनेपछि एचको भ्यालु के भयो त हाम्रो? एचको भ्यालु के भयो त? H is equal to 1 plus x square केमा त? रुटमा है त, है। ल, अब हामी के पत्ता लगाउनु छ त? हामीले अब सबैको भ्यालु पत्ता लगायो। हामीले पीको, बीको, एचको सबैको भ्यालु हामीसँग छ। एचको भ्यालु पनि छ, पीको भ्यालु पनि छ, बीको भ्यालु पनि छ है त। अब हामीलाई थाहा छ टेन थिटा भनेको के हो त? टेन थिटा भनेको के हो? हामीलाई थाहा छ टेन थिटा भनेको पी बाई बी हो, कि होइन? पीको भ्यालु कति आयो? एक्स। बीको भ्यालु कति आयो? 1। देयरफोर हाम्रो टेन थिटा भनेको कति आयो त? Tan theta is equal to x टेनको भ्यालु कति रहेछ त? Tan theta. अघि साइन थिटा भनेको एक्स आएको थियो, अहिले टेन थिटा भनेको एक्स हो। तिमीले अब जस्तो साइन मान्दाखेरि साइनको भ्यालु एक्स हुन्छ, टेन मान्दाखेरि टेनको भ्यालु एक्स हुन्छ, कट मान्दाखेरि कटको भ्यालु एक्स हुन्छ, कसेक मान्दाखेरि कसेकको भ्यालु एक्स हुनसक्छ। त्यही भएर यो इजी छ, कुनै गाह्रो छैन। भनेपछि टेनको भ्यालु हाम्रो कति आयो त? टेन थिटा भनेको एक्स आयो। यसलाई ब्राकेटले छोपेर राखिदिउँ है त, ब्राकेटले छोपेर राखिदिउँ। टेन थिटा भनेको आयो है त, टेन थिटाको भ्यालु यस्तो आयो। ल ओके, अब हामी टेन थिटाको भ्यालु निकालिहाल्यौँ। अब टेन, ओके, टेनको भ्यालु पत्ता लगाएपछि अब हामी साइनको भ्यालु पत्ता लगाउनु पर्यो है। साइन थिटाको भ्यालु, साइन थिटा भनेको के हो त? साइन थिटा भनेको पी अपन एच हो। पीको भ्यालु कति छ? एक्स छ, अपन एचको भ्यालु कति छ? Root under 1 plus x square. X भनेको कति हो? टेन। एक्सको ठाउँमा के लेखौँ त मैले? टेन थिटा र अपन वानको वान प्लस एक्स भनेको tan, 1 1 plus tan square theta भनेपछि साइन थिटाको भ्यालु टेनमा के आयो त? 1 tan upon root under 1 plus tan square theta हुन्छ। साइनको भ्यालु यो ट्रिगोनोमेट्रीहरूमा अनि त्यसपछि इन्टिग्रेसनमा पनि यो फर्मुला एकदम इम्पोर्टेन्ट मानिन्छ हैन। साइन थिटा भनेको यो हुन्छ भन्दै हामीले युज गर्नुपर्ने हुन्छ है त। भनेपछि साइन थिटाको भ्यालु कति आयो त? टेनमा कति आयो त? Tan upon root under 1 plus tan square theta साइनको value आयो है त। अब हामी के गर्छौँ त? साइनको भ्यालु पत्ता लगाएपछि अब साइन पत्ता लगाएपछि कसेक पत्ता लगाऊँ। कसेक एकैचोटि म कसेकमा गएँ। कसेक भनेको के को उल्टो हुन्छ त? कसेक थिटा भनेको यसको उल्टो, यसको मतलब 1 अपन साइन हुन्छ। Okay, 1 upon sine theta, 1 को 1, साइन थिटाको भ्यालु के छ त? साइन थिटाको भ्यालु के, साइन थिटाको भ्यालु छ हाम्रो tan theta upon 1 plus tan square theta. Okay, यो उड्के माथि जान्छ हैन, यो उडेर माथि जान्छ भनेपछि यो माथि जान्छ भन्नुको मतलब के भयो त? रुट माथि गयो, 1 plus 1 plus tan square theta upon tan theta. तपाईहरुले एकैचोटि साइनको फर्मुलालाई नै उल्टाइदिए हुन्छ। मैले चाहिँ 1 अपन साइन गरेँ हैन, अलिकति गाह्रो जस्तो देखियो, तर हाम्रो जुन साइनको फर्मुला थियो नि त्यही साइनको फर्मुलालाई उल्टाएर यस्तो बनाइदिए हुन्छ। जस्तै 1 प्लस टेन स्क्वायर थिटा, दुईटा प्लस भएछ, अपन टेन थिटा। अर्थात् हामीलाई थाहा छँदैछ हैन, फर्मुला लाइन हुन्छ डाइरेक्ट कि यस्तो रुल थाहा भने यस्तो रुल गर्ने हैन, यस्तो रुल थाहा भने यस्तो रुल गर्ने। अब यस्तो रुल सपोज थाहा छैन भने हामीले के गर्न सक्छौँ त? सिधै फर्मुला लाउन सक्छौँ। जस्तै सिधै फर्मुला भन्न खोजेको ल हेरौँ, कसेक थिटाको फर्मुला के हुन्छ त? कसेक थिटाको फर्मुला के हुन्छ त? एच अपन पी हुन्छ, हो कि होइन? एच अपन पी, एच भनेको के हो त हाम्रो? 1 अपन 1 plus x square. P भनेको के हो हाम्रो? एक्स। हामी टेनको फर्ममा चाहिए हामीलाई हिसाब, भनेपछि 1 छँदैछ प्लस एक्स भनेको के हो? 10 हो, tan square theta, root छँदैछ, अपन एक्स भनेको के हो? Tan theta. ए आखिरी आयो नि त टेन थिटा। यसरी हाम्रो जस्तो कसेकको फर्मुला के हुँदो रहेछ टेनमा यस्तो हुँदो रहेछ है त। कसेकको फर्मुला टेनमा यस्तो हुँदो रहेछ है। ओके, यसरी डाइरेक्ट आफूले भ्यालु पुट गर्ने हो क्या, केही हामीले सिर्फ ध्यान दिनुपर्छ के त एच भनेको के हो त? Root under 1 plus x square. अघिको बी भनेको चाहिँ root under 1 minus x square थियो, अहिले एच भनेको के छ त? 1 plus x square root under होइन। यस्तै यही सानो सानो पोइन्टलाई ध्यान दियो भने हाम्रो हिसाब आउँछ है त, हिसाब आउँछ। ओके, ल आया ल, अब हामीले साइन निकाल्यौँ, कसेक निकाल्यौँ, sine cos, cos theta. Cos theta भनेको के हुन्छ? बी बाई बी भनेको छ एच भनेको छ हाम्रो, एच भनेको 1 root under 1 plus x square upon 1 plus x भनेको के हो त? टेन स्क्वायर छ, त्यही भएर टेन स्क्वायर, एक्स भनेको टेन होइन त नि यहाँ, भनेपछि स्क्वायरको यहाँनिर मैले स्क्वायर लेखेँ भनेपछि कस स्क्वायरको के कस थिटाको फर्मुला के हुँदो रहेछ त? 1 upon root under 1 plus tan square theta हुँदो रहेछ है। फर्मुला यसरी चाहिँ सिक्ने हो फर्मुलाहरू, नत्र ट्रिगोनोमेट्रीको फर्मुला, कस थिटाको formula 1 upon root under 1 plus tan square theta हुन्छ, 1 upon root under 1 plus tan square theta हुन्छ। यसरी पढिरह्यो भने हामीलाई आउँदैन, यसरी चाहिँ सम्झिनु पर्ने हुन्छ। अन्यथा ट्रिगोनोमेट्रीको फर्मुला घोकेर बस्यो भने असम्भव हुन्छ। किन असम्भव हुन्छ त भन्यो भने त्यसमा अनगिन्ती फर्मुलाहरू जन्मिन सक्छ। ट्रिगोनोमेट्रीबाट चाहिँ लाखौँ धेरै धेरै होइन फर्मुलाहरू हामीले बनाउनु पर्ने हुनाले हामी धेरै फर्मुलाहरू सम्झिन सकिँदैन। एउटा दुईवटा पाँचवटा दसवटा भए त सकिन्थ्यो, अब धेरै फर्मुलाहरू हुने भएको हुनाले हामीले चाहिँ यसरी नै अघि बढ्नुपर्ने हुन्छ। अन्यथा त्यो धेरै धेरै फर्मुलाहरू सम्झिन हामीलाई धेरै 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 गाह्रो हुन्छ। साइन कस, अब कसको उल्टो के हुन्छ? Sec, sec theta. Sec theta भनेको के हो त? कस भनेको बी बाई एच हुन्थ्यो, भनेपछि सेक भनेको एच अपन बी हुन्छ होइन त। यसको अर्थ सेक भनेको कसको उल्टो हो। मैले अरू भिडियोहरू पनि बनाएको छु, त्यो भिडियोहरू हेर्ने कसरी चाहिँ उल्टो भयो त होइन, यिनीहरू रेसिप्रोकल हुने एकअर्काको भनेर चाहिँ हामीले पहिल्यै सिकिसकेको छ है त। सेक भनेको के रहेछ त? सेक थिटा। सेक थिटा भनेको कसको उल्टो होइन त। कसको उल्टो भन्नको अर्थ यो कहाँ, यो माथि जानु पर्यो कि होइन त। टेन वान प्लस उल्टो भनेपछि त्यही त हो, तलको माथि होइन, tan square theta. Sec square, sec थिटाको value के रहेछ त? 1 plus tan square theta. यो 1 तल जान्छ, अपन तल, यो लेखिरहनु पर्यो, तलको लेख्नु परेन भनेपछि यो सेक थिटाको फर्मुला। हामीले के के को फर्मुला निकाल्यौँ त? साइनको पनि निकाल्यौँ, कसेकको पनि निकाल्यौँ होइन, अनि त्यसपछि सेकको निकाल्यौँ र कसको निकाल्यौँ र टेनको पनि निकालिहाल्यौँ। भनेपछि अलटुगेदर एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा होइन। अब कटको निकाल्न त केही गाह्रो छैन होइन। कट भनेको त्यही नै हो, कट भनेको टेनको उल्टो हुन्छ भनेपछि हेरौँ है त। ल अब एउटा कटको फर्मुला निकाल्नु छ। कट भनेको कटको फर्मुला भनेको टेनको उल्टो, कट र टेन एकअर्कामा रेसिप्रोकल हुन्छ भनेको थिएन, सिकाएको छ नि। Cot theta is equal to tan, tan भनेको हाम्रो के आएको छ, यसको उल्टो भनेपछि के भयो त, 1 अपन टेन भयो। कटको फर्मुला के रहेछ त, 1 अपन टेन। यसरी चाहिँ हाम्रो फाइनल यस्तो हुन्छ गाइज। यस्तो आधारमा चाहिँ अब यसैको आधारमा यसरी नै अब हामीले के गर्न सक्छौँ त, अब जस्तो मैले साइन निकालेँ, टेन निकालेँ होइन, तिमीहरू के निकाल्न सक्छौ त, कस निकाल्न सक्छौ, सेक निकाल्न सक्छौ, कस सेक निकाल्न सक्छौ। सिर्फ हामीले के गर्नु पर्यो त, यहाँ एउटा ट्रायङ्गल लिनु पर्यो होइन। अब जस्तो मैले अब सेकको निकाल्नु पर्यो भने, सेक निकाल्नु पर्यो भने सेक लेख्ने, सेकको फर्मुला के हो त, एच अपन बी हो। एचको ठाउँमा सधैँ एक्स मान्ने, न्युमेरेटरलाई सधैँ एक्स मान्ने, डिनोमिनेटरलाई सधैँ 1 मान्ने। भनेपछि अब अघि पिएक्स बनेको थियो भने अहिले चाहिँ हाम्रो एच एक्स बन्छ अनि बी हाम्रो 1 बन्छ। भनेपछि अब हामीले पीको भ्यालु पत्ता लगाउनु पर्छ होइन। यसरी भ्यालु पत्ता लगाउँदै पत्ता लगाउँदै होइन के गर्ने त, अरू निकाल्न सकिन्छ। यसमा हामीले के पत्ता लगाउनु पर्दछ, पीको भ्यालु है त। अब अर्को हेरौँ, अर्कोको लागि टेनको लागि के पत्ता लगाउनु पर्दो रहेछ त, टेनको लागि भयो साइन कस, साइन पनि भयो, कस भयो, ए कस भएन है, टेन भयो। कस पत्ता लगाउनु पर्यो, कस भनेको के हो त, बी बाई एच हो। भनेपछि बी बाई एच भनेपछि बीको भ्यालु एक्स हुने भयो, एचको भ्यालु पनि 1 भयो, बीको भ्यालु एक्स, एचको भ्यालु 1 भनेपछि पी पत्ता लगाउनु पर्यो होइन। यसरी चाहिँ पत्ता लगाउँदै पत्ता लगाउँदै हामी चाहे त्यो साइनको फर्ममा होस् होइन, चाहे त्यो साइन होस्, चाहे त्यो कस होस् है, आवश्यक परेको खण्डमा फर्मुलाहरू अरू पनि पत्ता लगाउन सकिन्छ। हामीले यसको आधारमा यिनीहरूलाई हेरेर के गर्नु पर्यो त, अभ्यास गर्नु पर्यो। Okay, thank you, okay, bye bye.